ल है त गाइस, गुड मर्निङ सबैजनालाई। अन्त I hope सबैजना ठिकै हुनुहुन्छ होला, आशा गर्दछु। अन्त म पनि एकदम ठिकै छु। यहाँ हेर्नुहोस्, हाम्रो हर्स पाइप फुटेर हिजो चाहिँ 10, 15, 20 मिनट जस्तो काम गरेर हर्स पाइप पड्केर, पड्केको पनि होइन, त्यो जोइन्टबाट लिक भएर चाहिँ अन्त चाहिँ बनाइकन आएको। अन्त चाहिँ आजको वेदर पनि दामी छ, मौसम खुल्ला छ। यहाँबाट हिमालहरू देख्थ्यो, छैन, पहेँलो लागिरहेको रहेछ नि त, त्यही भएर देखेको छैन। त्यस्तै हो। अन्त यो बर्खामा काटेको बाटोहरू हो, अहिले चाहिँ यतिको भएको छ। यहाँ चाहिँ मात्रै गाडी आउँछ, यहाँदेखि उकालो त्यति जानु मान्दैन। अन्त चाहिँ त्यही हो। सो भिडियोहरू मन पऱ्यो भने कुछ गरिदिनुहोस् होला भन्दै, जे जति म बनाउँदैछु जानी नजानी हेरिदिनुहोस् होला, मन पऱ्यो भने यसो कुछ गरिदिनुहोस् होला। त्यही भन्दै म हजुरहरूलाई आजको दिनको सबै देखाउनेछु, के के गर्छु, के कहाँ जान्छु। आज जङ्गलमै लन्च पनि हुन्छ हाम्रो, लन्चहरू पनि देखाउँदैछु। ल है त, बर्खामा काटेको भिरहरू चाहिँ यही हो। तपाईँले हेर्नुभयो होला, मेरो सर्ट भिडियोमा छ, रिल्स बेसी बनाउँथेँ लङ भिडियोभन्दा चाहिँ। अन्त यस्तै छ यो जग्गा चाहिँ। यो तल मैला फ्याँक्ने ठाउँ, यो गान्तोक कहाँको मैला फ्याँक्छ नि, यो ग्रेफ क्याम्पको छेउ यहाँ फ्याँक्छ मैला यसको मुनि। अन्त यस्तो छ वेदर चाहिँ। यो पालि चाहिँ गान्तोकको, तर त्यस्तो राम्रो देखेको छैन, पहेँलो लागेर। यो अरालो चाहिँ भिर डल्लै होइन। बर्खामा कटिङ गरेको जग्गा चाहिँ यो डाँडादेखि अलिक उतापट्टिसम्म चाहिँ गरिराखेँ, त्यहाँदेखि चाहिँ फर्केर गएको। योपालि फेरि आयो। यस्तो भएको छ यो जग्गाहरू चाहिँ चढक्कसँग। उताबाट आएर चाहिँ यो भिर चाहिँ फोड्नुपर्ने हुन्छ। यहाँ हेर्नु यस्तो छ, यो चाहिँ बर्खामा झरिरहेको छ रुख चाहिँ चडक्कैसँग। यो काटेर जानुपर्ने, आउनुपर्ने हुन्छ। अहिले चाहिँ उताबाट आउँदैछ, त्यहाँदेखि यो काट्नुपर्ने हुन्छ। आएर यो यहीँ मात्रै मेसिन छिर्छ, नभए जग्गै छैन यहाँ चाहिँ। जग्गा चाहिँ भत्केर सुई। अब यो ढुङ्गाहरू काट्दा सबै जान्छ यो जग्गा। यस्तो भइसकेको छ। यहाँ चाहिँ यस्तो भएको छ, यो कसले चलाएछ फेरि? हाइड्रोलिक त स्वात्तै छ त। ला, कसले कुच्याइदियो कि क्या हो यो त? कुच्याइदिएछ नि। केटाकेटीहरू बुझाउनु आउँछ नि त चकचक गरेर के। आइपुग्यो मेसिनमा चाहिँ। अब चाहिँ यही जग्गा काटेर उतापट्टि उक्लिनु पर्ने हुन्छ है। पाइप फिटिङको लागि रेडी हुँदैछ। रेन्चहरू लिएर आइज। ट्र्याक लाइन मात्रै छिर्दैछ अहिले चाहिँ। त्यहाँदेखि चाहिँ अब चाहिँ यो सकेर चाहिँ ब्याक कटिङ हुन्छ। मेरो हेल्पर चाहिँ तर अलिक आलु पाँडै छ र। अरे यसलाई यसो घुमाउँदै, हातले घुमाउँदै घुम्छ त हौ, घुम्नु पर्ने त, घुमाइहाल त। अन्त चुस्तै सबै सिकाउनुपर्छ गधालाई। घुमेन भने अब रेन्चले घुमा। त्यो बत्तीस नम्बर पर्छ। अरे मिलाएर पल्टाउँदै लगाउनु पर्छ हौ रेन्चलाई केटा, एउटै जग्गाबाट होइन। रेन्च त पक्रिनु जान्दैन खाँदै। मन चाहिँ नदुखाउने, तर यस्तै हामी चाहिँ बोलाइ चाहिँ रेन्च घुमाउँदै लाउनुपर्छ, पल्टाउँदै हो त्यसरी। ठक्कै कस्यो होइन, पल्टायो, फेरि यतापट्टि लगायो, हो त्यसो गऱ्यो भने चाहिँ यहाँ त कहाँ मजाले फसाउँछु भनेपछि त रेन्चलाई घुम्ने जग्गै हुँदैन। पाइप पनि फिटिङ भइसक्यो, यो पनि चेन्ज गरिदिउँ भनेको हाइड्रोलिक पुरा जान्छ। अन्त मेरो अलिक हाइड्रोलिक कम्ती छ। अन्त अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। भर्खर कोल्ड स्टार्ट गरेको, अब चाहिँ डङ्के डङ सुरु हुन्छ। तर ब्रेकर ड्यामको, तर अलिकति मेरो ब्रेकरको अलिक प्रब्लम भएको छ हौ। यहाँ कुकुरहरू पनि टन्नै आइरहेको छ। मसिनको गति चाहिँ यस्तो छ है।
खतम भइरहेछ मसिन चाहिँ। यो जग्गा चाहिँ सबै काटेर जानुपर्छ, यो पनि देखाउने छु काटेर सबै। त ब्रदर हो, मेरो चाहिँ लन्च टाइम पनि भयो। म चाहिँ अहिले चाहिँ भिरकै टाउकोमा आइपुगेको छु नि त हौ। यहाँबाट चाहिँ तल छङ्गै झर्ने खालको रहेछ नि त। टाउको टाउको बाटो बनाएर जानुपर्ने हुन्छ। मेरो लन्च टाइम पनि भयो। अन्त चाहिँ लन्च टाइममा चाहिँ आज चाहिँ के पाकेछ तपाईँहरूलाई पनि देखाउने छु। त्यस्तो खास त छैन कि, तर अलिक चिम्टे ढुङ्गा भएर फुट्दै फुट्दैन हौ। यहाँ चाहिँ यस्तो छ आलु, यहाँ छ चुवाचे कराईमा चाहिँ, कुकरमा चाहिँ हो। त्यो जङ्गली डिनर।
हल्दी कहाँ छ दाजु?
ए, लन्च।
त्यो हल्दी पनि सकेछ। मरमसला चाहिँ प्रायः सबै सकेछ हो। उयो यिनीहरू त्यो सबै लाउनुहोस् न।
हाम्रो साथी उयो पनि सकिरहेको छ।
ए, अर्कोको लागि राखेको।
केही छैन अरू? रङ खोर्सानी?
रङ खोर्सानी पनि सकेछ। ठिकै छ।
चुवाचे चाहिँ कडक।
काफी हुन्छ।
हजुर?
काफी हुन्छ, अदुवा छ।
चेक गरे भाइ, स्नेक निकल गया। अहिलेसम्म तिन चारवटा निस्किसक्यो स्नेक। बाघ के खालको साँप है यो त, रातो रातो छ त। भाग भाइ भाग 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 भन्दै यति भन्दैमा आजको भिडियो चाहिँ म टुङ्गाइदिन्छु। यो रुख लडाउँछु, कहाँसम्म हुन्छ, मेरो ब्याट्री सक्यो।